नमस्कार सबैजनालाई। आज चैते दशैं 2081 साल वैशाख 4 गते
4 गते शुक्ल पक्ष के हो अष्टमी।
अष्टमी तिथि। आज हामी गाउँघरतिर
चैते दशैं मनाउँदै
चैते दशैंको अवसरमा विभिन्न शक्तिपीठहरूमा पूजाआजा गरिन्छ।
भयो दाइ, भयो, त्यत्रो जानु पर्दैन, पाक्दैन क्या त्यो,
पशु बलि पन्छी बलिको मार्फत
पर्छ खाना पर्छ।
पाक्दैन, पाक्नु परेन,
आज हामी
एक औँसीले अझै
दुध हुनु पऱ्यो।
यहाँ बयली डाँडामा छौँ। माई पुज्ने डाँडा भनेर पनि पहिले पहिले भनिन्थ्यो। आज हामी माईको थानमा छौँ। आज ढुङ्गा पूजा गर्दैछौँ। ढुङ्गामा हामीले देउता राखेका छौँ। माई भन्ने देउता हो, उहाँलाई हामीले आज पूजाआजा गर्छौँ प्रत्येक वर्षको चैते दशैंको यो अष्टमीको दिनमा।
परम्परा
यहाँ लालबहादुर थापा सानो हुनुहुन्छ, सबैजनाले थापा लाले दाई भनेर भन्छन् गाउँघरमा। म रमेश पोखरेल हो, म डरपारीको माइलो पनि हो।
परम्परालाई यहाँ पूजा गरिन्छ। अब यो छोड्ने कुरा हुँदैन आफ्नो पूजापाठ।
यतापट्टि ढाका टोपी लाउने एकजना मुक्ति दाई हुनुहुन्छ, तिमसेना मुक्ति, अनि दाते भन्छन्, यो पुछारा र दाताराम पोखरेल हो। यतापट्टि सिगदेल शिव दाई हुनुहुन्छ।
यहाँ खिर पाक्दै छ, पुवा पाक्दै छ भन्नु गरम हुँदै
प्रसाद हामीले पकाउँदै हुनुहुन्छ उहाँहरूले।
लाइट
ओम
यो
हाम्रो माई ऊ पनि देखाइदियो, माईको भोग त
परापूर्वकालदेखि हामीले यो बयली गाउँका स्थानीय समुदायले पूजाआजा गर्दै आइरहेका छौँ। हामीले यहाँ पाठी बलि दिएर पूजा गरिन्छ।
आउँदैछ आवाजै सुनिन्छ नि त्यसको बोली सुनिराखेको थियो कि हुन्छ।
पृष्ठभूमिमा यी पाठी कराइरहेका छन्। माईको थान,
ढिँगा सब
अलिकति धरा जताततै
मै
जल जमिन ढुङ्गा माटा हामी हाम्रा पुर्खाहरूले यसरी नै पूजा गरेर
तासेर रङ्ग त नि भएको।
भूमि पूजाहरू सबै यता हो पूजा।
जल जमिन ढुङ्गा माटा रुखमा देवताको शक्ति, देवतालाई हामीले भित्र्याएर हामीले एउटा यो पूजाआजा गर्ने चलन हो पहिलेदेखिको, त्यसैलाई हामीले निरन्तरता दिएका हौँ।
ओम शिव।